1-1.5 महिनामा मेरो सूचना अनुसार चीनले ठुलो एक्सन लिँदैछ। यो व्यवस्थालाई काम नलाग्ने गरी कन्डम बनाएर चाहिँ यिनीहरूले फ्याँकिदिने भए। मैले राजेन्द्र लिङ्गदेललाई भने आउनुहोस् न, ठुलो दिल छाती खोलेर आऊ, ठुलो मान्छेलाई धेरै मान्छे अटाउने चाहिँ काङ्ग्रेस र माओवादी मिल्न सक्ने ठाउँमा अहिले तपाईँहरू हामी एउटै एजेन्डा भएका मान्छे मिल्न सक्दैनौँ। रविन्द्र मिश्रलाई ल्याऊ, केशरबहादुरलाई ल्याऊ, हामी आउँछौँ। यिनै प्रचण्ड हुन् यो देशलाई ध्वस्त पार्ने। सार्वजनिक रूपमा प्रचण्डले हिजो अभिव्यक्ति गर्दा यो गठबन्धनको छुट्टै उद्देश्य छ। यो उद्देश्य भनेको के हो? सिक्किम बनाउने। यो उद्देश्य भनेको युक्रेन बनाउने। यो उद्देश्य भनेको यो देशको झन्डा समाप्त पार्ने। वीरेन्द्रको वंशनाशको पछाडिका पनि यिनै भाँडबैला कुरा, यो देश सिद्ध्याउने खेल हुनसक्छ। प्रचण्डको अलरेडी अघि मैले भने नि अलरेडी सिद्धान्त छ, ढाडमा चढ्ने टाउकामा हिर्काउने, मान्छे चिन्नु एकचोटि, पैसा गर्नु 100चोटि।
हजुर,
यो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा केही कुनै भूमिका छैन। सिक्किम विलय गर्दाको एउटा सभासद रामचन्द्र पौडेल त्यहाँ पनि थियो, त्यही यहाँ पनि रामचन्द्र पौडेल छ। हिजो पदका लागि राजालाई दाम चढाउने पनि यही माधव नेपाल। प्रधानमन्त्रीभन्दा अगाडि नेपालको प्रधान सेनापति अमेरिका जाने, त्यसको लगतै प्रधानमन्त्री जाने, जुन प्रधानमन्त्रीको उद्देश्य के हो? प्रचण्डले 17,000 यत्तिका लागि मारेको होइन, दरबार हत्याकाण्ड वंशनाश यत्तिका लागि गरे होइन। अहिले त इतिहासको सबभन्दा कठिन घडीमा नेपाल छ। अहिले प्रचण्डले के भने छुट्टै मेरो उद्देश्य छ यो गठबन्धनको। के हो त उद्देश्य? हिजो बालेन शाहजी हुन्जेली कसैको के मतलब थिएन, अहिले बालेन शाहलाई जनताले जुताए अनि जम्मैको यो मेरै हो भन्नु त यो स्वाभाविकै हो। आमाका पेटैदेखि चाहिँ तपाईँको पार्टीका सदस्य बाँड्ने देशमा, पार्टीका झन्डा बोकाउने देशमा अब बालेन शाहलाई पनि कसैले त झन्डा बोकाइदिन्छन्। बरु ज्ञानेन्द्र राजा भएका बेलामा कमसेकम प्रधान न्यायाधीश, सभामुख, माधव नेपाल लगायत राखेर एउटा आयोग बनो।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद हरि सर।
बालकृष्ण सर, जस्तो अब प्रचण्डको कुराकानीबाटै सुरुवात गरौँ होला। प्रचण्डले चुनावभन्दा अगाडि रेणु दाहाललाई भोट हाल्यौ भने यो गठबन्धन म अरू 10-15 वर्ष लैजान्छु भन्थे, चुनाव जिते। चुनाव जितिसके पछाडि अहिले नेपाली काङ्ग्रेसलाई उनले के भन्दैछन् भने एमालेलाई जसरी ठेगान लगाइयो त्यसै गरी ठेगान लगाइदिने भनेर चेतावनी दिएका छन्। यो उनको कस्तो खाले अभिव्यक्ति हो?
यो चाहिँ के हो भने यिनको पुरानै एउटा फर्मुला छ, ढाडमा चढ्ने टाउकामा हिर्काउने। हिजो यिनी भारतको ढाडमा चढे अनि भारतलाई नै अहिले टाउकामा हिर्काए। अहिले भारत पनि टाउको समाएर बसिरहेछ, यसले त सिक्किमै बनाइदिन्छ भनेको, त्यत्रो बन्दुक पनि दिउँ, त्यत्रो विस्फोटक पदार्थ पनि दिउँ, पैसा पनि दिउँ, 300 त गाडी दिएको थियो, यसले त सिक्किम बनाएन भनेर। त्यसपछि राजासँग यी नोकरसँग किन कुरो गर्ने, म त मालिकसँग कुरो गर्छु भनेर सायद यो संसदीय व्यवस्था राजालाई तिमी प्रत्यक्ष शासन ल्याऊ, यो भ्रष्टाचार नियन्त्रण गरिदेऊ, त्यसपछि म तिमीसित वार्ता गर्छु भनेर दुईचोटि शान्ति वार्तामा पनि माओवादी बस्यो।
हजुर
त्यतिखेर राजाका अगाडि समस्या के थियो भने अब आन्दोलनकारी मानिस अथवा द्वन्द्व गरिराखेको मान्छे म तिमीसित मिल्छु, जनता मार्दिनँ भनेर वार्ता गर्न आइरहेको छ। अब सरकारले वार्ता गर्न सकेन, अब वार्ता गरेर यो समस्या समाधान गरिदिए त जनतै मर्ने थिएनन् भनेर राजा पनि एउटा शुद्ध विचारले माओवादीसँग वार्ता गर्न बसे।
हजुर हजुर
तर उनको सिद्धान्त कस्तो रहेछ भने ढाडामा चढ्ने टाउकामा हिर्काउने। त्यसपछि राजाकै ढाडमा चढे टाउकामा हिर्काए। त्यसपछि पालो आयो गिरिजाको।
हजुर
गिरिजालाई ल तिमी पहिलो राष्ट्रपति भनेर फुरुक्क उतारे अनि गिरिजाको ढाडमा चढे शान्ति वार्ताका बेलामा। पछि अन्तिममा गिरिजाकै टाउकामा हिर्काए। त्यसपछि यिनी फेरि तपाईँको एमालेतिर लागे। पहिले त्यतिखेर त आफ्नो यिनलाई बैशाखीको जरुरी थिएन, पहिलो संविधान सभामा त झन्डै झन्डै दुई तिहाई आएको थियो। दुई तिहाई झरेर दोस्रो संविधान सभामा यिनको हैसियत घटेपछि फेरि शेरबहादुरतिर लागे।
हजुर हजुर
शेरबहादुरतिर लागेर अनि शेरबहादुरको ढाडमा चढे, फेरि अन्तिममा धोका दिएर केपीसँग मिल्न गए, त्यहाँ पनि शेरबहादुरलाई टाउकामा हिर्काए। अब केपी शर्मा ओलीसँग हामी त जेट कहाँ यो बैलगाडा हो र जेटमा त एकदम दुई पाइलट हुन्छ, हामी दुई तिहाईका पाइलट भनेर केपी शर्मा ओलीको ढाडमा चढे, फेरि केपी शर्मा ओलीको टाउकामा हिर्काए।
हजुर हजुर।
अब अस्तिको जुन स्थानीय निकायको निर्वाचनमा काङ्ग्रेसको ढाडमा चढे अनि काङ्ग्रेससित देशभरिबाट भोट लिए अनि रेणु दाहाललाई पनि जिताए, बिचरा शेरबहादुर देउपा सरकार मेरो टुट्छ भनेर काङ्ग्रेस जति जम्मै चितवन पुगे, रेणुलाई जिताए। अब सकियो, अब शेरबहादुरको र काङ्ग्रेसको टाउकामा हिर्काउँछन् यिनी। त्यसपछि अनि फेरि अब अहिले फेरि वाम गठबन्धनको कुरो छ। हिजो अस्ति 2 दिन अगाडि यिनले एउटा बहुत खतरा कुरो बोले, हामीहरूले त यो संविधान त चाहिँ तपाईँको मानेको होइन नि त, यो त हाम्रो जानेमा गन्तव्यमा यसलाई प्रयोग पो गरेको त, हाम्रो कुरो कहाँ छोडेका छौँ हामी, हामी त त्यहीँ पुग्ने हो, समाजवादमा, साम्यवादमा,
प्रतिनिधि सभामा छौँ तर संसदवादी होइनौँ।
संसदवादी होइनौँ भनेपछि फेरि त्यो हुङ्कार गरे। अब यिनको चरित्रै यही हो, त्यो चरित्र यिनले प्रष्ट गरेका छन्। अब यी चरित्र थाहा पाउँदा पाउँदै यिनीसित गठजोड गर्ने चाहिँ भएको हुन्। हेर्नुहोस् है, यो यिनको फेरि गजबको के रहेछ भने नेपालको यो राजनीतिक फोर्स भनेको ट्याङ्गुलर छ, तीन पक्षीय छ। तीन पक्षमा कस्तो हुँदो रहेछ भने जो दुईजना मिलो एकजना तपाईँको चाहिँ बेकुब हुने, फेरि त्यससित मिलो अर्को बेकुब हुने, फेरि ती दुईटा मिले अर्को बेकुब हुने।
हजुर।
अहिले क्रमैसँग यिनीहरू बेकुब एकअर्काको बेकुब भइराखेका छन्। अब यो चाहिँ अजीब क्षमता रहेछ यिनको, राजालाई पनि बेकुब बनाउन सक्ने, भारतलाई पनि बेकुब बनाउन सक्ने, चाइनालाई पनि बेकुब बनाउन सक्ने, अनि तपाईँको चाहिँ काङ्ग्रेसलाई पनि बेकुब बनाउन सक्ने, गिरिजालाई पनि बेकुब बनाउन सक्ने। अब यो चाहिँ
सबैको केन्द्रबिन्दुमा प्रचण्ड नै देखियो होइन त?
होइन, यो चाहिँ के हो भने लोभी पापी भएपछि, लोभ नगरे भए त यो आउने थिएन नि परिस्थिति। यिनले बुझेको छन् यी लोभी पापीलाई कसरी बेकुब बनाउनुपर्छ भन्ने यिनलाई थाहा छ। अब अहिले केपी शर्माले फुत्त जान पनि सक्छन् यी, किनभने ऊ लोभी पापी छ।
केपी शर्मा ओलीलाई त्यसरी जाने भए त ल एक्लै एक्लै प्रधानमन्त्री बनेर देखाऊ भनेर संसदबाट त्यसरी चुनौती आउँदैन थियो होला नि त।
केपी शर्मा गठबन्धन बनाउन सक्छन् होला, त्यो चुनौतीको केही अर्थै छैन। फेरि राजनीतिमा कस्तो हुन्छ भने स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। समय परिस्थिति अनुसार हिजो भन्नु न, द्वन्द्वका बेलामा माओवादीले सबभन्दा बढी काङ्ग्रेस मारो, काङ्ग्रेस मार्दाखेरि अनि फेरि गिरिजाकै काङ्ग्रेसको बुइ चढेर शान्ति वार्तामा आयो।
सम्भावनाको खेल।
त्यसैले अब यी लोभी पापी यी छन् भन्ने कुरो शेरबहादुर, गिरिजा, केपी शर्मा ओली थाहा छ उसलाई, ऊ चलाक छ। अब कुनै विदेशी एजेन्सीले पनि उसलाई एडभाइस दिइराखेको होला, कुन एजेन्सी छ थाहा छैन।
हजुर हजुर
यत्रो ठुलो करप्सन गरेको छ तै पनि चुइक्क कोही बोल्दैनन्।
हजुर
र भन्नुहोस् न, नेपाली जनता प्रचण्डका अथवा माओवादीका टाउकामा 34 अरब क्यान्टोनमेन्टको अभियोग छ, 72 अरब एनसेलको अभियोग छ, आफ्नै सहयात्री बाबुरामले राखे।
हजुर
अर्को कुरो चाहिँ तपाईँको 96वटा ब्याङ्क लुटिएको, ब्याङ्क फोरेको काट्न छ। त्यसै हुँदाहुँदै पनि देशभरिमा फेरि माओवादीलाई जुन भोट दिन्छ, चितवनका जनताले चाहिँ उनैका छोरीलाई भोट दिन्छन्।
हजुर।
ती बाँदर बुढेमा तपाईँको 68जना मान्छे मारेको छ। त्यसैले म त नेपाली जनताका र यी हाम्रा नेता कै मैले नबुझेको कुरो, यो लोभी पापीको कति लोभी छन् कति पापी छन्, यी लोभीलाई के दिएर चाहिँ तपाईँको चाहिँ पछाडि कुदाउनुपर्छ भन्ने त प्रचण्डलाई थाहा छ। र यथार्थमा हिजो जो भने प्रचण्डले हामी यतिमा आएको होइन, यो संविधान हामीले उपयोग मात्रै गरेको, संसदलाई उपयोग मात्रै गरेको, हाम्रो गन्तव्य त अगाडि छ है भनेर जुन कुरो भने साँचो कुरो हो। यी जम्मै लोभी पापी। र एउटा सँगसँगै चाहिँ के पनि हो भने यो व्यवस्थालाई काम नलाग्ने गरी कन्डम बनाएर चाहिँ यिनीहरूले फ्याँकिदिने भए। तर दुर्भाग्य के हो भने यो व्यवस्थाका विकल्प हामी पनि एक हुन सकिराखेका छैनौँ। हामीहरू हाम्रा पनि जो मान्छेहरू एकअर्काको बिचमा छैनन्, एक हुँदैनन्।
तपाईँहरूलाई त सजिलै हो नि, किनभने तपाईँहरू त यो व्यवस्थाको विरुद्धमै हो नि।
त्यही त भने, तर व्यवस्थाको विरोधी मान्छे पनि एक हुन त सक्नु पऱ्यो नि त। एजेन्डा धेरैको मिल्छ। मैले राजेन्द्र लिङ्गदेललाई भने आउनुहोस् न, ठुलो दिल छाती खोलेर आऊ, ठुला मान्छेलाई धेरै मान्छे अटाउने चाहिँ काङ्ग्रेस र माओवादी मिल्न सक्ने ठाउँमा अहिले तपाईँहरू हामी एउटै एजेन्डा भएका मान्छे मिल्न सक्दैनौँ। रविन्द्र मिश्रलाई ल्याऊ, केशरबहादुरलाई ल्याऊ, हामी आउँछौँ, एक नम्बर गियर लाएर चुनावमा जाउँ न भन्दाखेरि उनले पनि सानो छाती गर्यो, यो त मैले मेरो भाग आयो, अब मैले खाने हो, यी पुराना यी नयाँ मान्छे आयो भने त फेरि यिनीहरूले खाइदिन्छन् भनेर के हो भने एउटा भँगेराको जति छाती बनाए, जसको परिणाम अहिले उनी पनि भोग्दैछौँ।
हजुर हजुर
त्यसैले हामी पनि यसको विकल्पमा छौँ। तर के हो भने यिनै प्रचण्ड हुन् यो देशलाई ध्वस्त पार्ने। यिनको अर्को पनि भने फेरि यो गठबन्धनको एउटा गुप्त उद्देश्य छ, छुट्टै उद्देश्य छ भने त्यो उद्देश्य के हो?
हजुर
अब सार्वजनिक रूपमा प्रचण्डले हिजो अभिव्यक्ति गर्दा यो गठबन्धनको छुट्टै उद्देश्य छ। यो उद्देश्य भनेको के हो? सिक्किम बनाउने। यो उद्देश्य भनेको युक्रेन बनाउने। यो उद्देश्य भनेको यो देशको झन्डा समाप्त पार्ने। उनका त छोरी ज्वाइँ पनि जम्मै भारतीय रहेछन्, भारतीयमा लगेर मिलाइदिने के हो यो? हिजो गिरिजा ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्थ्यो, यहाँ ल्याइ पुर्यायो। र आज तपाईँको भन्नुहोस् न, तपाईँको वीरेन्द्रको वंशनाश भएको दिन, अब गिरिजा यो वंशनाश भएको ग्रान्ड डिजाइन भन्थ्यो नि, यो के हो?
हजुर
र सायद वीरेन्द्रको वंशनाशको पछाडिका पनि यिनै भाँडबैला कुरा, यो देश सिद्ध्याउने खेल हुनसक्छ। त्यसैले नेपाली जनताले सचेत भएर लहैलैमा नलागौँ। यिनीहरूले यो देश पार लाउँदैनन्, अरू नेपाली जनतालाई भड्खारामा हाल्छन्।
हजुर
यसको विकल्प आन्दोलनबाटै खोज्नुपर्छ, त्यही आन्दोलनको रूपमा चुनावमा जान पनि सकिन्छ। त्यसैले यो व्यवस्थाले, यी नेताले हामीहरूलाई यो देशलाई भड्खारामा हाल्ने, जनतालाई दुःख दिने, पैसा भ्रष्टाचार गर्ने बाहेक केही गर्दैनन्। त्यसैले यसको प्रमुख पात्र चाहिँ यो 12 बुँदेका प्रमुख पात्र भने प्रचण्डै हुन्, जसले जम्मै पार्टी पनि सिद्ध्याइदिए।
हजुर हजुर
अब अहिले अब के के सिद्ध्याउँछन्, मेरो हाम्रो छुट्टै उद्देश्य छ यो गठबन्धनको भनेपछि त्यो उद्देश्य त अब सार्वजनिक होला केही समय पछाडि।
हजुर।
त्यसैले यो चाहिँ के हो भने यो अविश्वसनीय शक्ति हुन्।
यो काङ्ग्रेसको बुतामा चढेर 121 सिट जितेपछि अनि काङ्ग्रेसलाई यसरी धम्क्याउनुको अन्तर्य के हो भन्छन् क्या ती काङ्ग्रेसका तलका कार्यकर्ताहरू।
यी कसका होइन, त्यो त उनको सिद्धान्तै, काङ्ग्रेसलाई के थाहा, प्रचण्डको अलरेडी अघि मैले भने नि अलरेडी सिद्धान्त छ, ढाडमा चढ्ने टाउकामा हिर्काउने, जसको ढाडमा चढे टाउकामा हिर्काएर मारे।
हजुर हजुर
यो त लाटालाई पनि थाहा छ नि त उनको सिद्धान्त त। जसले सिद्धान्त बुझ्दैन काङ्ग्रेस मूर्ख लोभी पापी, प्रचण्ड भनेपछि ठुलो मुर्गा फेला पऱ्यो, अब यो मुर्गा खानुपर्छ, यो मुर्गाले त हामीहरूलाई कहाँ पुर्याउँछ भनेर मुर्गा पछाडि लागे। हिजो गिरिजा पनि यो ठुलो मुर्गा पछाडि लाग्दा राष्ट्रपति नभइकन ज्यान त्याग्नु पऱ्यो। केपी शर्मा ओलीको त्यही हालत भयो।
हजुर हजुर
पहिले एकचोटि शेरबहादुरले धोका पाइसकेको, फेरि त्यो धोका पाइसकेको मान्छे र नेपालीमा कहावत छ, मान्छे चिन्नु एकचोटि पैसा गर्नु 100चोटि भन्छ।
हजुर
मान्छे एकचोटि चिनिसकेपछि किन फेरि यस्ता गलत मान्छेका पछाडि काङ्ग्रेस, माओवादी, एमाले यी मान्छेहरू किन पर्छन्? यो चाहिँ के हो भने उनको के क्षमता छ थाहा छैन, मोहनी लाउँछन् कि लट्याउँछन् कि अब किन पर्छन्?
हजुर
यो त के हो भने शेरबहादुरलाई थाहा होला, केपीलाई थाहा होला, माधव नेपाललाई थाहा होला। भइराखेको माधव नेपालको छलाखनाको पार्टी छट्ट चाहिँ तपाईँको गठबन्धन गरेर माधव नेपाललाई फुटाएर माधव नेपाललाई केपीको विरुद्धमा प्रयोग गरिदिए। यो के हो त भन्दाखेरि लोभी पापीको खेल। ऊ दुई तिनजना मन्त्री बनाउन पाउँछु भन्ने बित्तिकै माधव नेपाल भागिहाल्यो।
हजुर।
त्यसैले यिनको चाहिँ अद्भुत क्षमता छ, तर यो क्षमताले यो देश सिद्ध्याउने हो।
अब यो रामचन्द्र पौडेलले जो गठबन्धनका हिजोका पक्षपोषक पनि हुन्, उनले चाहिँ हार्न तयार छौँ, देश र जनतामा देश र जनताका पक्षमा लड्न छोड्दैनौँ भन्छन्। यसको अर्थ उनलाई चाहिँ यो अहिले प्रचण्डले दिएको चेतावनीले कुन रूपमा छोको बुझ्न सकिन्छ?
अब यिनको यी बेकार, यिनको के यो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा केही कुनै भूमिका छैन। यिन चुनाव जित्छन्, अलिअलि उसको गोविन्दराजका छोरालाई कुटपिट गराए अरे, यिनको केही भूमिका छ? यिनको यो देशलाई केही भूमिका छ? लड्छौँ भनेको सिक्किम बनाउँछौँ भने होला। र गजब छ एउटा सिक्किम विलय गर्दाको एउटा सभासद रामचन्द्र पौडेल त्यहाँ पनि थियो, त्यही यहाँ पनि रामचन्द्र पौडेल छ, ठ्याक्कै नाम मिल्छ, सायद भूमिका त्यही होला।
हजुर
लड्छौँ भनेको लड्दै लड्दै यहाँ पुर्याए, अब लड्ने भनेको सिक्किम पुर्याएर लड्ने होला। त्यसैले यिनको कुनै नेपालको राजनीतिमा यिनी खालि काङ्ग्रेसको च्याखे हुने, शेरबहादुरका च्याखे। त्यो च्याखे अलिअलि दिएन भने शेरबहादुरलाई क्वार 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 गर्न थाल्छन्। यो शेरबहादुरको च्याखेको कुनै पनि भूमिका के हो भने काङ्ग्रेसमा उनको च्याखे दाउ बाहेक अथवा कता देख्दै थिएँ म त, अब म प्रधानमन्त्री हुन्छु भन्दै थिएँ अरे,
यो अहिले त गठबन्धनले के भन्दैछ भने चुनाव गर्ने कुराहरू आइरहेको छ आगामी मङ्सिरमा यो प्रदेश र सङ्घको। यो चुनावभन्दा अगाडि प्रचण्डले काङ्ग्रेसलाई ठेगान लगाइदिउँ एमालेलाई चाहिँ भन्नुको तात्पर्य यहाँभित्र यो चुनावसँग सम्बन्धित सिट बाँडफाँडमा अलिक बार्गेनिङ।
त्यो पनि हुनसक्छ, जे पनि हुनसक्छ भन्नु न। अर्को के हुनसक्छ भने अहिले नेपालमा आन्तरिक राजनीति छैन, बाह्य राजनीतिमा गइसक्यो।
हजुर
यो परमादेशको सरकार अहिलेको गठबन्धन भनेको अमेरिकाले एमसिसी पास गर्नलाई बनाएको गठबन्धन।
हजुर
लीलामणि पोखरेलले केही समय अगाडि, 2-3 दिन अगाडि एउटा अन्तर्वार्ता दिएका छन्। उनले के भनेका छन् भने एमसिसी तपाईँले किन पास गर्नुभयो त भन्दा एमसिसी पास गरेन भने प्रचण्डलाई हेगमा लाने भयो, गठबन्धन टुट्ने भयो, शान्ति वार्ता भङ्ग, शान्ति चाहिँ सम्झौता भङ्ग हुने भयो, त्यो कारणले हामी बाध्य भएर एमसिसी पास गर्न बाध्य भयौँ।
हजुर।
एमसिसी गलत छ हामीलाई थाहा छ, तर के हो भने माओवादीलाई लगेर हेगमा हाल्ने भयो। अब यही छ नि, यही कुराले यिनीहरूले भोलि भन्नुहोस् न सिक्किम बनाउन पनि सक्छन् नि त। प्रचण्डलाई हेगमा लाने भए सिक्किम बनाउँदा चाहिँ हेगमा जान नपर्ने भयो, हुनसक्छ। त्यसैले यति खतरापूर्ण भन्नु न, ती लीलामणि पोखरेल भनेको माओवादी केन्द्रका स्थायी समितिका सदस्य, यिनीहरू त आफ्ना पदका लागि, अपराधबाट बच्नका लागि यस्तो राष्ट्रघाती सन्धि गर्दा रहेछन् नि त एमसिसी। भोलि यस्तै राष्ट्रघाती सम्झौता त तपाईँको भारतले ल तँलाई हेगमा लान्छु प्रचण्ड, जम्मै जान्छन्, शेरबहादुर पनि जान्छ, ओली पनि जान्छन्, हेगको डर देखाएर सिक्किम बनाउने रहेछन्। त्यसैले अब अर्को एउटा गजबको प्रश्न के आयो भने शान्ति वार्ता भङ्ग गर्छु, शान्ति भङ्ग गर्छु, वार्ता भङ्ग गर्छु भनेको को रहेछ त अशान्ति गर्ने नेपालमा? एमसिसीवाला रहेछ। नभए त शान्ति वार्ता भइसके पर, शान्ति भइसकेपछि दुईचोटिको तपाईँको संविधान सभा भएर एकचोटि संसदको चुनाव भइसक्यो, अब अहिले शान्ति वार्ता भङ्ग हुन्छ भनेर, शान्ति सम्झौता भङ्ग हुन्छ भनेर धम्काउने शक्ति कुन हो? एमसिसी पास गर्ने हो। अशान्ति कसका कारणले गरे रहेछ त? त्यही एमसिसी पास गर्न गरे रहेछ। त्यसैले अहिले अमेरिकनले प्रचण्डलाई यता लगेर एमसिसी पास गरेर यहाँ चाहिँ तपाईँको अमेरिकनको बेस क्याम्प बनाउने खेलमा अमेरिकन छ। चीन चाहिँ तपाईँको यहाँबाट अमेरिकनलाई आउट गर्ने र चाइनिज अमेरिकनलाई यहाँ बेस बनाउन नदिनका लागि सायद चाइनिजको सक्रियतामा गठबन्धन हुनसक्छ, फेरि वाम गठबन्धन। प्रचण्डले सङ्केत गरेको त्यही हो। अब यिनलाई त यस्तो स्वाद पऱ्यो, अमेरिकातिर गयो पैसा खायो, चाइनिजतिर गयो पैसा खायो, गजबको नेपालमा चाहिँ यो व्यापार सुरु भयो। यो चीन र अमेरिकाको द्वन्द्वको परिणाम। नेपाल यति चाहिँ तपाईँको गहिरो रूपमा त्यो द्वन्द्व छ, सर्फेसमा देखिँदैन, भित्रभित्र यस्तो अन्डर करेन्ट छ। र मेरो जानकारी अनुसार 1-1.5 महिनामा मेरो सूचना अनुसार चीनले ठुलो एक्सन लिँदैछ। अब त कुन कुन खालको हुनसक्छ त्यो भन्न सक्दिनँ म, कुन खालको एक्सन लिन्छ थाहा छैन।
त्यो भनेको के हो? राजनीतिक रूपमा कि अथवा अरू
अब के लिन्छ, एक्सन लिन्छ भन्नेसम्म चाहिँ मलाई थाहा छ। अब कुन रूपको एक्सन लिन्छ
अपुष्ट भएन?
सूचना भन्नुहोस् न, सूचना सायद मलाई अन्दाज छ यो परिस्थितिमा चाइना चुप लागेर बस्दैन, उसलाई त घेरिसके,
यो व्यवस्था विरुद्ध राजनीतिक रूपमा नै नयाँ खालको केही कुराहरू आउन आँटेको हो।
हुन पनि सक्छ। र त्यसका लागि चाहिँ अब नेपालको भविष्य र दक्षिण एसियाको भविष्य भारतीयको हातमा छ, नरेन्द्र मोदीको हातमा छ। चीन र भारत एक भएर यहाँ अमेरिकन बस्न दिएनन्, अमेरिकनलाई तपाईँको अखडा बनाउन दिएनन्, दक्षिण एसिया शान्ति भयो। चीन र तपाईँको भारतलाई लडाएर यहाँ चाहिँ क्या अमेरिकाको अखडा बन्यो भने पहिले दुःख त चीनले पाउँछ अनि नेपालीले पाउँछन्, त्यसपछि पालो भारतकै हो फेरि, ऊ पनि उदयमान शक्ति छ। र संसारमा अमेरिकनको दादागिरी चलाउनका लागि जो जो उदयमान शक्ति चाहिँ तपाईँको विकास अगाडि बढिराखेका छन् तिनीहरूलाई कुनै न कुनै रूपको समस्या सिर्जना गर्नुपर्छ। उदाहरण त रुस छँदैछ, रुसलाई अमेरिकै सदा प्रतिस्पर्धाको कारणले रुस सिद्ध्याइदियो, अहिले फेरि युक्रेनमा झगडा गर्दैछ रुस। अब उसित डाइरेक्ट प्रतिस्पर्धा चिनको छ, चिनपछि भारतैसँग हुनसक्छ, त्यो स्वाभाविक हो। फेरि आफ्नो एक छत्र राज्यमा कसैले हस्तक्षेप गर्छ भने उसले काम गर्छ, तर त्यसबाट बच्न चाहिँ ती राष्ट्रहरूको चाहिँ तपाईँको बुद्धिमत्ता हो। त्यसैले चिनका राष्ट्रपति सी र भारतका प्रधानमन्त्री मनमोहन के अरे तपाईँको छन् नि हाम्रा नरेन्द्र मोदी, तिनको हातमा नेपाली जनता मर्ने कि नमर्ने, यो दक्षिण एसियामा अशान्ति हुने कि नहुने, दक्षिण एसियाबाट तपाईँको तेस्रो विश्वयुद्ध हुने कि नहुने।
नरेन्द्र मोदी।
भारत अमेरिकाको साइडमा गयो, एउटा परिणाम आउँछ। भारत चीन र रुसको एक ठाउँमा आयो, यहाँबाट अमेरिकन बाहिर निस्किन्छ, अमेरिकनको अखडा बन्दैन। त्यसैले यो तानातानमा भारत पनि छ, त्यही तानातान यहाँ पनि पर्छ। र यो जुन वाम गठबन्धनको कुरो छ यो चाइनिजको कुरो हुनसक्छ।
वाम गठबन्धन हुन्छ कि हुँदैन? किन माधव नेपालले आज फेरि हुँदैन भने, तर उनी गठबन्धन यो अहिले यो लोकतान्त्रिक भनिएको यो गठबन्धनसँग पनि सन्तुष्ट छैनन्।
होइन माधवले होइन, त्यो त बिस्तारो जानु पर्यो नि, एकैचोटि गाडी त टर्निङ गऱ्यो भने त पल्टिन्छ नि। यिनीहरू पैसा पाएपछि के हुँदैन यिनीहरूसित, यी जे पनि गर्न तयार छन्। हिजो पदका लागि राजालाई दाम चढाउने पनि यही माधव नेपाल। त्यसैले जे पनि हुनसक्छ। नेपालको राजनीति नेपालीको हातमा छैन, नेपालको राजनीति विदेशीको हातमा गइसक्यो। र यो जुन गठबन्धनको सरकारले हाम्रो तपाईँको यो असंलग्न परराष्ट्र नीति जुन संविधानमा छ, त्यो असंलग्न परराष्ट्र नीति लेखिएको कुरालाई समाप्त पारेर जुन अमेरिकासँग संलग्नतामा गयो। र अहिले अर्को खतरा, नेपालका प्रधान सेनापतिलाई यी प्रधानमन्त्रीले पहिले अमेरिका पठाउने, त्यसै रक्सी खान त बोलाएको होइन होला, केही कुरा त छ त्यहाँ। त्यसपछि आफू जाने, प्रधान सेनापतिलाई नलगेर, पहिले नलगेर प्रधानमन्त्री मात्रै गएका भए अमेरिकनले भनेका कुरामा नेपालको सेना मान्दैन भनेर उम्केर आउने बाटो थियो। पहिले सेनालाई ख गराउने, त्यसपछि प्रधानमन्त्रीलाई लगेर ल सेनाले यो कुरा मानिसक्यो, त यो बाटोमा जा भनेर दबाब दिने कारणले यो पनि एउटा ठुलो खतराको घन्टी। प्रधानमन्त्रीभन्दा अगाडि नेपालको प्रधान सेनापति अमेरिका जाने, त्यसको लगतै प्रधानमन्त्री जाने, जुन प्रधानमन्त्रीको उद्देश्य के हो भन्ने कुरो प्रष्ट देखिन्छ, यी एमसिसीवाला हुन्। त्यसैले यो पनि ठुलो खतराको घन्टी बजेको छ। त्यसैले अब कुन रूपमा जान्छ
अनि उनीहरू त्यता गइराख्दाखेरि त अब जस्तो भनौँ न, अघि नै तपाईँले कोट्याउनु भएको प्रचण्डलाई हेकको प्रसङ्ग जुन छ त्यसमा प्रचण्ड फेरि यो रूपमा उग्र रूपमा ल काङ्ग्रेसलाई यसरी धम्काउँदैन थियो होला नि त।
फेरि आउन सक्छन्। ऊ त फेरि कस्तो हुन्छ भने यो कुकुरलाई भुक्छ नि, फेरि त्यसलाई ठेगान लाउन सकिन्छ नि, भुकेपछि अलिकति दाना दिए त भयो, दाना मागेको पनि हुनसक्छ। अब प्रचण्ड चुनावमा थुप्रो खर्च भयो होला, अब फेरि निकट भविष्यमा संसदको चुनाव आउँदैछ, त्यसलाई पनि पैसा चाहियो, पैसा मागेको हुनसक्छ, धम्काएको हुनसक्छ, सिटको बार्गेनिङ हुनसक्छ, त्योभन्दा अरू नै पनि हुनसक्छ, त्यो केही समयमा प्रकट हुन्छ। तर यथार्थ चाहिँ के हो भने नेपालको राजनीति यहाँ हाम्रो हातमा र नेपालको हातमा छैन। यो हाम्रो यो राजनीति बाहिर गइसक्यो। अब यो देशलाई देशै स्वतन्त्र राख्नुपर्छ, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, यो संविधान असफल भयो। अब एउटा अर्को चाहिँ रमाइलो के छ भने यो चीन र अमेरिकाको तानातानबाट बचाउन सक्ने एउटै शक्ति भनेको हाम्रो देशभित्रको शक्ति भनेको राजा हो। फेरि राजाले चाहिँ चीन र भारत र अमेरिकालाई सन्तुलन कायम गर्न सक्छ। त्यही कारणले राजा वीरेन्द्रको वंशनाश भयो। अहिले पनि अनुसन्धान
त्यसमा म आउँछु, त्यो प्रसङ्गमा म आउँछु, तर अहिले यो समसामयिकमा यसलाई टुङ्गाउँ। जस्तो प्रधानमन्त्री बन्नलाई केपी शर्मा ओलीले अहिले पासा फाकिरहेछन् रे क्या, कहिले प्रचण्डलाई कहिले माधव नेपाललाई भन्ने कुराहरू आइरहेको छ। यो गठबन्धनभित्र पनि संशय जस्तो देखिन्छ।
हुनसक्छ
प्रचण्ड त्यसरी धम्काइरहेछन्, जनता समाजवादी उपेन्द्र यादवको छोराले हारे उनी भित्रभित्रै मुरमुरिरहेछन्। अब माधव नेपालले पहिला त्यसो भने अब हुन त अहिले फेरि उ गरिरहेछन्, झलनाथ खनाललाई चाहिँ बालेनहरू उताको पनि तर्साइ भइरहेछ। अगाडि बढ्छन् त यिनीहरू, तपाईँले के देख्नुहुन्छ यसमा?
होइन। यो के हो भने यो कस्तो छ भने यी यो देशका काम गर्ने मान्छे होइनन्, यिनीहरूको व्यापार हो यो। जता जे सामान बेच्दा व्यापार फाइदा हुन्छ त्यही बेच्छन् यिनीहरू। अहिले अमेरिकनसँग नजिक जाँदा, काङ्ग्रेससँग नजिक जाँदा प्रचण्डको व्यापार बढो, त्यही फाइदा खाए। अब भोलि चाइनासँग जाँदा, केपीसँग जाँदा यिनीहरूको फेरि राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन। यी अहिले यी नेपालका राजनीति भनेको यी नगरवधु भइसके। नगरवधुको स्थायी लोग्ने कोही हुन्छ हुँदैन नि, जसले पैसा दिन्छ त्यस रातको लोग्ने त्यही हो त ऊ। अब हिजो अहिलेसम्म उसको मालिक शेरबहादुर, अब त्योभन्दा अर्को फाइदा भयो भने उता हिँडिदिन्छन्।
अब त्यसो भए यहाँ प्रधानमन्त्री अथवा भनौँ न सरकार परिवर्तनको सम्भावना तत्काल देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यही यो चाहिँ तपाईँको यो छ नि गठबन्धन, यो भङ्ग भयो भने त सरकार परिवर्तन भइगयो नि, हुने सम्भावना चाहिँ।
त्यो हुने सम्भावना चाहिँ
किनभने चाइनिज पनि चुप लाएर बसेको छैन, अमेरिकनले त यहाँ पुर्यायो, अमेरिकनले त यहाँ पुर्याइहाल्यो, ऊ चाहिँ अदालत मार्फतबाट गठबन्धन निर्वाचन हुन दिएन।
प्रधानमन्त्री अमेरिका जाँदैछन्।
अब यो निर्वाचन भयो भने फेरि यसको परिणाम अर्को आउँछ। यो निर्वाचन अगाडि जे जो गर्नुपर्छ गरिसक्नुपर्छ। हिजो केपी शर्मा ओलीले निर्वाचन घोषणा गर्दा निर्वाचन हुन किन दिएन भन्दाखेरि यो संसदमा अमेरिकनको लगानी थियो। संसद विघटन गर्दा त्यो लगानी त बालुवामा पानी हाले जति भयो, त्यो पैसा जसलाई जिम्मा दिएको छ त्यसले त त्यो काम गर्नु पर्यो। यही शशाङ्क भन्नुहोस् त, एउटा संसद चुनाव लड्नका लागि 6 करोड खर्च गर्छु गरेँ भनेर त सार्वजनिक दिए, त्यो 6 करोड त तल भत्ता आउँदैन नि, कहाँबाट आयो पैसा?
हो,
यही एमसिसीबाट आयो होला, सिक्किम बनाउनेबाट आयो होला। त्यसैले म चाहिँ के देख्छु भने यहाँ भन्नुहोस् न, राजा वीरेन्द्रको वंशानाश, 17,000 मान्छेको मृत्यु, एउटा चितवन चाहिँ तपाईँको कृषि क्याम्पसको ब्याङ्क बन्जरको उदयले घटना चाहिँ ठुल्ठुला भए, गणतन्त्र आयो नि। यो क्रिया भएपछि प्रतिक्रिया आउन बाँकी छ। अब यत्तिका लागि यो काम भएको होइन, प्रचण्डले 17,000 यत्तिका लागि मारेको होइन, दरबार हत्याकाण्ड वंशनाश यत्तिका लागि गरे होइन, यो चाहिँ नेपालमा गणतन्त्र यत्तिका लागि गएको होइन। यसका क्रिया बाँकी, क्रिया भए प्रतिक्रिया बाँकी छ।
त्यो प्रतिक्रिया भनेको चाहिँ योभन्दा पनि माथिल्लो स्तरको को कस्तो के प्रतिक्रिया हो?
युक्रेन हुनसक्छ, सिक्किम हुनसक्छ, अफगानिस्तान हुनसक्छ, नेपालको झन्डा नरहन सक्छ, नेपालको चाहिँ तपाईँको विश्व मानचित्रमा नक्सा नरहन सक्छ, जे पनि छ नि, त्यस्तो डेन्जर जोनमा छौँ हामी।
त्यस्तो डेन्जर जोनमा छौँ हामी।
अहिले त इतिहासको सबभन्दा कठिन घडीमा नेपाल छ। क्रिया त्यत्रो ठुलो क्रिया भएपछि प्रतिक्रिया भयो भने केहीका लागि क्रिया गर होला नि त त्यसले, त्यो त देखि नै बाँकी छ, अझै बाँकी छ। ती त अझै गर्भमै छन्, ती गर्भबाट प्रकट हुनु परेन। जसले यो गरो नि, कसैले त गरो होला, त्यो गरेको यत्तिका लागि गरे हो त यसले। यसका भन्दा अरू ठुला ठुला कुरा छन् यसको पछाडि, त्यो बिस्तारो प्रकट हुँदै आउँछ।
त्यो तत्काल चाहिँ अहिले त्यो ढक्कनी खोलेको छैन।
अहिले खुले आफूले भन्नु न कि गिरिजा प्रसाद कोइरालालाई ग्रान्ड डिजाइन भन्दै, त्यो ग्रान्ड डिजाइन भने के हो? काङ्ग्रेसको सेरेले भन्नु पऱ्यो नि त। गिरिजा प्रसाद कोइराला ग्रान्ड डिजाइन उसकी छोरी सुजाताले भन्नु पऱ्यो नि, के हो ग्रान्ड डिजाइन भने? त्यो ग्रान्ड डिजाइनको पोको फुको पुगेको छैन। अब अहिले प्रचण्डले के भने भने छुट्टै मेरो उद्देश्य छ यो गठबन्धनको। के हो त उद्देश्य देखिनु पऱ्यो। त्यसैले मेरो चाहिँ योभन्दा ठुला सङ्कटका दिन हामी नेपालीका आउँदैछन् है।
आगामी दिनमा जसरी घटनाक्रम आउला त्यसरी नै जाउँला। अब अरू बात चाहिँ यो बालेनको एउटा प्रसङ्गबाट गर्छु अनि दरबार हत्याकाण्डसँग सम्बन्धित भएर जान्छु। यो काठमाडौँ महानगरका मेयर बालेन शाह अझै पनि चर्चामा छन्। उनले चाहिँ ठुला दलका नेताहरू भटाभट भेटिरहेका छन्। मतगणना हुँदाहुँदै केपी शर्मा ओली, शपथ ग्रहण लगत्तै प्रधान सेनापति, त्यसपछि प्रधानमन्त्री अथवा शेरबहादुर देउवा, उनको यो भेटघाटको श्रृङ्खला जारी छ। उनले शीर्ष नेताहरूलाई भेटेर के सन्देश दिन खोजेका हुन्?
अब उनको समस्या कस्तो छ भने उनी एक्लै छन्। टोटल मान्छे वडा अध्यक्ष, नगरसभा के सभासद के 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 भन्छन्, ती जम्मै गलत अरूका पार्टीका छन्। ती पार्टीहरूले यिनलाई असफल बनाउन चाह्यो भने मिनेटमा असफल बनाउन सक्छन्। र नगरपालिका के अरे काठमाडौँ नगरपालिका अथवा देशभरिका नगरपालिका स्वतन्त्र छैनन्। यहाँ हेर्दा चाहिँ हामी स्वतन्त्र देख्छौँ। यिनको एउटा कर्मचारी पनि स्थानीय विकास मन्त्रालयले सरुवा गर्नुपर्छ, यी केही पनि गर्न सक्दैनन्। बजेट सरकारले दिनुपर्छ, योजना स्वीकृति सरकारले गर्नुपर्छ र यिनले आफ्नो कार्यकाल पुरा गर्नका लागि यी शक्तिसँग केपी शर्मा एमालेसँग पनि द्वन्द्व गरेर यिनी सक्दैनन्। केपी शर्मा ओलीलाई भेटेपछि उनका छाउरा छन् त्यहाँ, ती छाउरा ठन्डा भएर बस्छन्। प्रधानमन्त्री हो शेरबहादुर देउपा, उसलाई भेटेर बजेट दिएन भन्दै त यिनी असफल हुन्छन्। कन्ट्रोल त उनका हातमा छैन नि,
ए काङ्ग्रेसले हिजो नजितेका क्षेत्रमा हामी बजेट दिन्नौँ भनेको,
दिँदैनौँ भनेको छ। त्यसैले यिनको के हो भने
तर प्रधानमन्त्रीले तपाईँले चमत्कार गर्नुभयो, हामी सहयोग गर्छौँ भनेर प्रशंसा गर्नुभएको छ क्या
त्यो त सहयोग त तपाईँको यो काट्ने खसी काट्ने बेलामा पनि त्यो खसी काट्ने मान्छेले सहयोग गरे भनेरै काट्छ खसीलाई, घाँस खुवाएर पानी छम्केर पर्सेर खुसी बनाएर काट भनेर मन्जुरी दियो अनि काटेको भन्छ।
खसीलाई।
ती चाहिँ के हो भने राजनीति भाषा हुन्। अब हेरौँ न सहयोग हुन्छ कि हुँदैन, त्यो त ती चाहिँ नगरपालिकाको बैठकबाट देखिन्छ नि। काङ्ग्रेसका चाहिँ तपाईँको वडाध्यक्ष के भन्छन्, काङ्ग्रेसका सभासद के भन्छन्, उनीहरूका चौवानी सदस्य के भन्छन्, त्यसबाट देखिन्छ उनले चाहिँ आफ्नो कार्यकाल सफलतापूर्वक पुरा गर्न र काठमाडौँमा केही काम गरेर देखाउनका लागि यी शक्तिहरू तपाईँको पशुपति जानुभयो भने वरैदेखि ती वरि धेरैवटा देउतालाई पूजा गर्दा गर्दै गएपछि मात्रै पशुपति जान पाइन्छ। उनले पनि यी अलग अलग देउता छन्, प्रचण्ड देउता होला, भोलि प्रचण्ड कहीँ जान्छ यो, केपी शर्मा ओली पनि देउतै हुन्, उनलाई पनि खुसी बनाउनु पऱ्यो, शेरबहादुर छन्, अब सेनालाई पनि गराउनु पऱ्यो खुसी, भोलि कुनै चाहिँ आपतकालीन आयो भने सेनैले गर्ने हो सहयोग। केही उनका कुरा उनको स्वाभाविक हो, यो काम अस्वाभाविक काम होइन। अब चाहिँ केपी कहाँ जाँदा एमाले हुन आँटो, काङ्ग्रेस कहाँ जाँदा काङ्ग्रेस हुन आँटो, प्रचण्डमा जाँदा प्रचण्ड हुन आँटो, यो बेकार कुरो लाग्छ। यो जो भए पनि उनी आफै स्वतन्त्र छैनन्, उनको अर्कोले खटाएका चिज खानुपर्छ, उनले उनकै योजना अर्काले पास गर्नुपर्छ। त्यसैले यो कन्ट्रोल स्वतन्त्र नगरपालिका छैन, सरकारको कन्ट्रोलमा छ। अनि जम्मै चाहिँ के हो भने अर्को पार्टीका मान्छे छन्, उनी त एकजना निर्दल, त्यो निर्दललाई त भोलि ती जम्मै मान्छेले तपाईँको चाहिँ असफल बनाउँछन्। त्यसैले यी धुपद्वार गरेका हरेकलाई चित्त बुझाएर म तिम्रै मान्छे हुँ भन्ने काम निकाल्ने त्यही अन्तर्गत यिनी गएका हुन्। त्यो म भएको भए पनि त्यही गर्थेँ, यो स्वाभाविक कुरो हो। फेरि
उहाँ गएर अब यहाँ फेरि उनलाई दोस्रो तहका नेताहरू छन् नि, कोही यो त अखिल क्रान्तिकारीको, कोही विवेकशील साझाको, कोही राजावादी, कोही अन्तर्राष्ट्रिय ठग, यो आक्षेपमा लागेका छन् क्या ती दोस्रो तहका नेताहरू चाहिँ किन?
यो चाहिँ कस्तो हुन्छ भने यो हाम्रो देवकोटा, लक्ष्मीप्रसाद देवकोटाको कथा छ। बिचरा लक्ष्मीप्रसाद देवकोटा बिरामी भएर शान्ता भवनमा चाहिँ बसिराखेका, त्यो बाँचुन्जेली कोही पनि दुई पैसा दिन पनि गएन, सहयोग गर्न पनि गएन, ए देवकोटा तिमीलाई औषधि किन्ने पैसा छैन कि भन्न पनि गएन। जब देवकोटाजी मरे, यति फुल र माला गयो अरे उनको लासमा, त्यो फुल र मालाको जति पैसा छ त्यो मर्नुभन्दा अगाडि देवकोटाको उपचारमा खर्च गरेको भए देवकोटा मर्दैन थियो अरे। यहाँ पनि ठुलो कलाकार होला, साहित्यकार होला, त्यस्तो कोही मान्छेलाई हस्पिटलमा मऱ्यो भने मर्नुभन्दा अगाडि त्यो औषधिमा त्यो बिरामीका बेलामा ए मैले केही सहयोग गर्नुपर्छ कि, केही गरिदिनुपर्छ कि, दुई चार पैसा छैन कि मैले दिउँ कि भनेर कोही पनि जाँदैन। जब मरेर बाहिर लास आउँछ अनि पार्टीका मान्छेहरू झन्डा उतार्न जान्छन्। एउटै झन्डा, ए यो त मेरो पार्टीको हो भन्छ, अर्को यो मेरो पार्टीको हो भन्छ, अर्को मेरो पार्टीको हो भन्छ, अनि चार पाँचवटा पार्टीका झन्डा उतारिदिन्छन्। यही अन्तर्गत हिजो बालेन शाहजी हुन्जेली कसैको केही मतलब थिएन, अहिले बालेन शाहलाई जनताले जुताए अनि जम्मैको यो मेरै हो भन्नु त यो स्वाभाविकै हो। अब के हुन् उनको, अब भालेपछि त छुटिएला नि त, केही समय पछाडि त भन्नु पर्ला उनले पनि, जस्तो पत्र तपाईँ जस्तै पत्रकारले जाला यो एमसिसीको विषयमा तपाईँको धारणा के हो भनेपछि होइन ठिक हो कि भन्नु पऱ्यो कि गलत भन्नु पऱ्यो, यो त म जान्दिनँ, यो त मलाई थाहा छैन, यो मेरो नगरपालिकाभित्रको विषयवस्तु होइन त भन्न पाउँदैनन् होला। अब आउँदो निर्वाचन पनि सुरु हुँदैछ, त्यसैले अहिले चाहिँ यिनी तपाईँको चाहिँ के हो भने उसपा नपुसकको रूपमा छन्। अब लिङ्ग पलाउला नि त यिनको, कि स्त्रीलिङ्ग पलाउला कि पुल्लिङ्ग पलाउला, अनि यिनका त स्योर तपाईँको भालेपछि छुट्टिएला। त्यसैले अहिले भालेपछि नछुटिउन्जेली जब मैले यो मेरै मान्छे भन्नु त स्वाभाविकै हो, त्यो त तपाईँको पुरानैदेखिका ती कुरा हुन्। अझ यहाँ त भन्नुहोस् न तपाईँको आमाका पेटैदेखि चाहिँ तपाईँको पार्टीका सदस्य बाँड्ने देशमा पार्टीका झन्डा बोकाउने देशमा अब बालेन शाहलाई पनि कसैले त झन्डा बोकाइदिन्छन्, अब के बोक्ता रहेछन् हेरौँ न त पनि।
आगामी दिनमा त्यो पनि देखिएला। म अर्को प्रसङ्गमा जान्छु। आज तत्कालीन राजा वीरेन्द्रको परिवारको 10 जनाको सामूहिक हत्या भएको 21 वर्ष पुरा भयो। यो हत्याकाण्ड अझै पनि रहस्यकै गर्भमा छ। अब आजको दिनसम्म तपाईँ त अब धेरै व्यक्तिहरूसँग टचमा हुनुहुन्छ, अध्ययन पनि गर्नुहुन्छ, बौद्धिक व्यक्तित्व के होला यो भित्रको अन्तर्य आज ठ्याक्कै खुलासा गरिदिनु त।
अब यो चाहिँ एउटा जति नेपालमा राजनीतिक हत्याहरू भए त्यो हत्याको अनुसन्धान भएको, मतलब एउटा प्रष्ट जनताले अनुसन्धान भएको देखिँदैन। जस्तो मदन भण्डारी, मदन भण्डारीको हत्यामा केपी शर्मा ओली मलाई पनि थाहा छ, त्यो हत्या हो, हत्यारालाई कारबाही गर भनेर भएका आन्दोलनमा 15 जना जति मान्छे मरेका छन्। अनि उनले त्यो आन्दोलनको बेलामा काङ्ग्रेसले मदन भण्डारीको हत्यारा पत्ता लान, मदन भण्डारीको हत्याराको घर कता छ त्यो पनि मलाई थाहा छ, त्यो घर कता फिर्केको छ त्यो पनि थाहा छ, मलाई सत्तामा पुर्याइदिनुहोस्, मदन भण्डारीको हत्यारा पत्ता लाउँछु भने जनताले मदन भण्डारीको यसरी अन्यायपूर्ण रूपमा त मारिनु हुँदैन, त्यो मारिने को हो, त्यो अपराधीले सजाय पाउनुपर्छ भनेर एमालेलाई 51 सालमा अल्पमत दिए, अहिले 2/3 दिए। अनि त्यतिमा पनि विश्वास भएन, ल राष्ट्रपतिमा विद्यादेवी भण्डारी उनका धर्मपत्नी, त्यति भएपछि त कारबाही होला नि, आफ्नो लोग्नेलाई त न्याय दिलिन् नि भनेर उनलाई पनि पुर्याए। त्यसपछि छिरिक्क कोही पनि न केपी शर्मा ओली सत्तामा बसुन्जेली मदन भण्डारीको हत्याको विषयमा चर्चा चले। सुशील कोइराला प्रधानमन्त्री हुँदा यी विद्या भण्डारीजी सायद राष्ट्रपति थिएनन्, अनि उनकी दुईटी छोरी अहिले त तकमा पनि बाँड्या रहेछ, भर्खर अस्ति तकमा दिएको देखेँ थिएँ। यो त राज संस्था जस्तै भइसक्यो। हिजो राजा पनि आफ्नी बुहारी छोरी नाति त्यसलाई तकमा दिइरहन्थे, अहिले ठ्याक्कै त्यो परम्परा बमोजिम दुईटी छोरीलाई तकमा दिए। ती दुईटी छोरीले मदन भण्डारीको फोटो फ्रेममा हालेर यो चाहिँ सुशील कोइरालालाई ल मेरो बाउको हत्यारा पत्ता लगाइदिनु पर्यो भनेर स्वाक स्वाक गरेर रोएको पनि हामीहरूले फोटो देखेका थियौँ। अब उहाँको आफ्नै आमा आफ्नै बाउ मरेको छ, अन्य मित्र हिजो 2/3 प्रधानमन्त्री थियो, एक शब्द बोलेनन्। र यसले अब यसले के अर्थ गर्छ तपाईँ जनता बुझ्नुहुन्छ। खालि मदन भण्डारीको हत्यारामा एमालेलाई सत्तामा पुर्याउने भर्याङ मात्रै बनाएको हो कि, र त्यसमा यी दुइटै मदन भण्डारीको हत्या र राजा वीरेन्द्रको वंशनाशको कुरा व्यापक रूपमा अनुसन्धान हुनुपर्छ, यिनीहरूले पनि न्याय पाउनुपर्छ। निर्मला पन्तको त कुरै छोडिदिउँ त मैले, अब त उच्चारण पनि गर्न तरे, उच्चारण गर्न पनि छोडे।
त्यो त अब आउला पनि पछि हत्यारा पत्ता लगाइसकेपछि
त्यसैले अब यो निर्मला पन्तको हत्या राजनीति होइन होला, तर यी दुईटा हत्या पक्का राजनीति हत्या हो। त्यसैले यो देशमा भोलि देशभक्त कोही मान्छे सरकारमा पुगेछ भने यो दुइटै हत्याराको व्यापक रूपमा छानबिन हुनुपर्छ, सर्वसाधारणले यसको जानकारी पाउनुपर्छ, त्यो सर्वसाधारणले जानकारी पाउने हक हुन्छ। र त्यही हत्याका कारणले चाहिँ तपाईँको वीरेन्द्रको वंशनाशको कारणले यो अवस्था नेपालीले अहिले भोग्नु पर्दैछ। वीरेन्द्र भएका भए सायद जेठ आज 19 हो, असारतिर राजा वीरेन्द्रले सत्ता लिँदै थियो, मलाई जानकारी छ। र सायद हो राजा वीरेन्द्रले नै सत्ता लिँदै थिए, त्यही जेठ 19 को यो घटना घट्यो असारमा।
58 सालमै
त्यो थाहा पाएर राजा वीरेन्द्रले लिइदिएका भए त उनले पार गर्थे, यसरी भाँडभैलो गर्न पाइँदैन थियो, विदेशीले सरकार चलाउँदैनथे। त्यसैले यो शुद्ध राजनीति हत्या हो। यसको पछाडिको को पर्ने, के हो कारण, किन कोही पनि सरकार आउँदाखेरि यो बरु ज्ञानेन्द्र राजा भएका बेलामा कमसेकम प्रधान न्यायाधीश, सभामुख माधव नेपाल लगायत राखेर एउटा आयोग बनो, पछि माधव त्यति बेलै बनो, तै पनि त प्रधान न्यायाधीश हो नि, तिनले प्रधान न्यायाधीशले गरेको फैसला त जम्मैले चित्त बुझाएका छन्, सभामुख जनतैले
त्यो त त्यति बेलै भनेको थियो नि। हो, त्यति बेला ती प्रधान न्यायाधीश संयोजकत्वको रिपोर्टले चाहिँ तत्कालीन युवराज दिपेन्द्रबाटै भनेर ल्याएको छ नि त रिपोर्ट।
भरिरहेको छ, तर जनताले चित्त बुझाएनन्, त्यसले फेरि अनुसन्धान गर्नु पर्यो यसको।
त्यो कुरो के हो त? यो त्यो अनुसन्धान उप पनि अनुसन्धान हुन्छ विश्वका,
अब अहिले आएर अनुसन्धान गरेर त यसको निरूपण होला र?
भेटिन्छ नि, किन भेटिँदैन? धेरै धेरैवटा कुरा भेटिन्छन्। त्यसैले मदन भण्डारीको पनि पुनः अनुसन्धान हुनुपर्छ। वीरेन्द्रको वंशनाशपछि हत्या, 10 जना मान्छेको हत्याको पनि अनुसन्धान हुनुपर्छ। यो अझ पनि अनिर्णित अवस्थामा छ। अब जनताले यसमा पनि दुइटैमा चित्त बुझाएका छैनन्। त्यसैले हामी चाहिँ यो कुरामा थप अनुसन्धान गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यो प्रतिवेदन पनि हेरिन्छ। यही मदन भण्डारीको पनि त तपाईँको सायद त्रिलोक प्रताप राणा थिए। त्रिलोक प्रताप राणाको अध्यक्षतामा मदन भण्डारीको हत्याको प्रतिवेदन थियो, आयोग बसेको थियो। जनस्तरको पनि एउटा आयोग थियो, सायद सर्वज्ञ रत्न तुलाधरको अध्यक्षतामा। ती पनि प्रतिवेदन छन्, ती कागज त मासिया छैनन्।
मदन भण्डारीको त दुर्घटना पनि भन्छन्, तर दरबार हत्याकाण्डको हकमा चाहिँ यो चाहिँ तत्कालीन युवराज दिपेन्द्रले प्रेममा भएको पागलपन स्वरूप घटाइएको घटना पनि भनेका छन्।
त्यो पनि एउटा तर्क छ, तर त्यो कुरामा जनताले भर गरेनन्, अरू नै ठुला कुरा हुन् भने। र त्यसैले तपाईँको भन्नुहोस् न, माओवादी आउने, यो घटनाक्रम गर्ने, यी सबका पछाडि त्यो त्यत्रो घटना घटाउँदाखेरि त केही परिणाम आयो होला नि। त्यसैले यो जनताले चित्त नबुझाएका कारणले यी दुइटै हत्या पुनः अनुसन्धान भएर जनतालाई एउटा सत्य तथ्य विश्वासनीय मान्छेको जिम्मा दिएर पुनः अनुसन्धान गर्नुपर्छ। कागज मासिया छैनन् त्यतिखेर।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन दिपेन्द्रले नै यो घटना घटाएका हुन् भनेर?
अब मैले पनि पब्लिकली अब अहिले यो नभनौँ, अब म आफै अनुसन्धान गर्छु वर्ष भनेपछि मैले आफैले निष्कर्ष निकालेर यसै हो भनौँ भने त मैले भनेको कुरा गलत भयो। त्यसैले अहिले जब म थप अनुसन्धान हुनुपर्छ दुइटै हत्याको विषयमा,
भनेपछि त्यति बेलाको अनुसन्धानबाट आएको त्यो रिपोर्टमा चाहिँ तपाईँलाई चित्त बुझेन।
त्यो पनि होइन, चित्त नबुझेको पनि भने होइन मैले, जनताले चित्त नबुझाएकाहरूले थप अनुसन्धान गर्नुपर्छ। त्यही रिपोर्ट बमोजिम आउन पनि सक्छ, किन जनताले चित्त बुझाएनन् त? तपाईँको एउटा रामको कथा छ। राम चाहिँ तपाईँको आफ्नो राज्य चलाएका बेला उनले गुप्तचर पठाएर ककलले के के जनताले के के भन्छन् भनेर गुप्तचर खटाएका रहेछ। एउटा धोबी श्रीमतीसँग झगडा, श्रीमती अर्काले लगेको रहेछ। अनि अब त्यो श्रीमती होइन म उतिर गएको होइन, म तेरै धर्ममा छु, तेरै सत्यमा छु, आउँछु भनेपछि त्यो धोबीले के भनेछ भने म राम जस्तो हुँ र अर्काले लगेका श्रीमती ल्याउने भनेर धोबीले भनेछ। अनि त्यहाँको जासुसले त्यो कुरो सुन्यो अनि आएर रामलाई भन्यो, सरकार यो रावणले लगिसकेकी श्रीमतीलाई रामले ल्याएकोमा त जनताको असन्तुष्टि रहेछ, म राम जस्तो छु र भनेपछि रामले त्यो अग्नि परीक्षा गरे नि सीतालाई। त्यो धोबीको भनाइ बमोजिम अग्नि परीक्षा गरेको थियो। अनि उनले के भने सीता चोखी छन् भने त्यो अग्निमा यिनी डढ्दिनन्, सीता चाहिँ के हो त भन्दाखेरि चोखी छैनन् भने अग्निमा यिनी डढ्छिन् भनेर सीतालाई अग्नि परीक्षामा हाले नि।
हजुर
त्यो के का लागि हाले त भन्दाखेरि त्यो जनताको अभिव्यक्ति, त्यो जनता धोबीले आफ्नो घर गाउँमा झगडा हुँदा म राम जस्तो हो र अर्काले लगेकी श्रीमती म फिर्ता ल्याउने भनेका कारणले उनले अग्नि परीक्षा दिए। त्यसैले यो पनि के हो भने एकचोटि यसलाई व्यापक रूपमा अन्तर्राष्ट्रिय तपाईँको एजेन्सी छन् यस्ता अनुसन्धान गर्ने, अनि राष्ट्रिय पनि हाम्रो चाहिँ अनुभवी अनुभवी मान्छे छन्, तिनीहरूको रूपमा दुइटै मदन भण्डारीको पनि राजा वीरेन्द्रको पनि त्यो प्रतिवेदन पनि आफ्नो ठाउँमा छ, त्यो पनि हेर्छ उसले।
हजुर,
त्यसैले अहिले यसमा जब मैले थप अनुसन्धान गर्नुपर्छ है भन्दैछु भने अब फेरि मैले चाहिँ दिपेन्द्रले हो भनौँ भने त मेरो भनाइ त कन्ट्राडिक्ट भयो, विपरीत भयो।
तपाईँलाई पनि त्यो रिपोर्टप्रति चाहिँ चित्त बुझ्दो भएन।
चित्त बुझ्दो जनताले मानेनन् भन्नुहोस् न, जनताले चित्त बुझाएनन् होइन।
होइन, जनताले त मानेनन्, व्यक्तिहरूले त यहाँ 10 थरी भनेका छन्।
अब मैले पनि त्यो फुलफिले त्यो सार्वजनिक भएको छैन त्यो रिपोर्ट, त्यो चाहिँ सायद केशव प्रसाद उपाध्यायको रिपोर्ट हो, त्यो हेरेपछि भन्न सक्छु म। तर एउटा चाहिँ के भन्छु भने यो एक्सिडेन्ट चाहिँ होइन, यो हत्या चाहिँ 16 वा 18 आना हत्या हो। किन त्यो ठाउँमा मरेको भए जीवनाथ आश्रितको 7वटा करङ भाँचिने म
मैले यतापट्टि आज त दरबार हत्याकाण्डकै भएर यतापट्टि जोड्न खोजेँ।
होइन, मैले भनेको त्यो त्यसतर्फ चाहिँ। त्यसैले मदन भण्डारीको हत्या हो, यो पनि हत्या त हत्या हो, अब दिपेन्द्रको हो कि अरूको हत्या
ए त्यसो भए तपाईँको भनाइमा मदन भण्डारीको हत्या हो र जसले त्यो गरायो त्यसैले दरबारतिर भन्ने हो।
हो हुनसक्छ। यो अवस्था ल्याउनका लागि यो अवस्था त आयो। खालखालका समाचार आउँछन्, खालखालका तथ्य बजारमा सुन्न पाइन्छ। त्यसैले यो भ्रममा राख्नु हुँदैन।
यसलाई कसैले चाहिँ सरकार जो हो त्यसले चाहिँ के भने यसलाई अनुसन्धान गरेर यसलाई निप्टारा गर्नु नै देशको हितमा हुन्छ।
यो घटनाक्रमको विषयमा चाहिँ सम्बन्धित निकायले ध्यान दिनु पर्यो।
अब ध्यान दिनु पर्यो त्यो त। अब जनताले चित्त नबुझाएपछि जसरी रामलाई अघि मैले भने नि, म राम जस्तो हुँ भनेर एउटा धोबीले भन्दा रामले अग्नि परीक्षामा लगेर हाले नि सीतालाई, त्यस्तो अग्नि परीक्षा त हुनु पऱ्यो। मदन भण्डारीकोमा पनि हुनु पऱ्यो। जति राजनीति हत्या छन्, एउटा दिल साफ बेग भन्ने पनि एउटा मर्यादा छ, त्यो पनि अनुसन्धान भएन। एउटा सिफलतिर जस्तो लाग्छ मलाई, सायद संसद सदस्य नै थिए। त्यस्ता धेरै जुन राजनीति हत्या छ, एकजना वकिल साहब भन्नुहुन्थ्यो यो देशमा दिउँसो मार्या मान्छेको चाहिँ अनुसन्धान हुँदैन अरे, राति मार्या मान्छेको चाहिँ अनुसन्धान हुन्छ, दिउँसो जो जो दिउँसो मर्छन् त्यसको चाहिँ अनुसन्धान हुँदैन भनेको राजनीति हत्यामा चाहिँ अनुसन्धान हुँदैन भनियो। र त्यसलाई जब जनताले चित्त बुझाएनन् भने एउटा फेरि थप गर्दाखेरि झन् पक्का हुन्छ।
हुन्छ, यो समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँलाई पनि धन्यवाद।